सगरमाथा प्रज्ञापथ स्कुल, प्रज्ञापीठ स्कुललाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। Many many congratulations. ल बधाई छ। सो विदाउट एनी डिले जोरदार तालीले सुनगाभा स्कुलको सम्पूर्ण टिमलाई अगाडि आइदिनु अनुरोध गर्दै म यस कार्यक्रममा प्रथम हुन सफल यस नगर स्तरीय हात्तीपाइले आयोजक र अर्किड कलेजको तर्फबाट हार्दिक हार्दिक बधाई दिँदै सम्पूर्णलाई बधाई दिन चाहन्छु र यहाँहरूको उज्जवल उज्जवल भविष्यको कामना हामी व्यक्त गर्दछौँ। यहाँहरूको जीवन सफल रहोस्। शिक्षा क्षेत्रले यहाँहरूको जीवनलाई अवश्य पनि कायापलट गर्नेछ। यसरी नै तपाईँहरू रातो दिन मेहनत गर्दै गर्नुहोला। अवश्य पनि एक दिन आफ्नो जीवनमा लक्ष्य प्राप्ति गर्नुहुनेछ। सम्पूर्णलाई म बधाई दिन चाहन्छु।
Congratulations, Nani. What's your name? Which class? Harshita? Karuna?
ल ट्रफी, अब ट्रफी उचाल्नुपर्छ। आउनुभयो। पक्का पनि अघि दिपेश सरले भने जस्तो यही इभेन्टमा पार्टिसिपेट हुने विद्यार्थीहरू नै भोलि अधिकृत सचिव, उपसचिव हुने, देशलाई हाँक्ने कर्मचारी, एउटा ब्युरोक्राट्सहरू भएर तपाईँहरू अगाडि बढ्नुहुनेछ। एज इन्सपिरेसनको रूपमा टाइम दिनुभएकोमा म्यामलाई फेरि पनि धन्यवाद दिँदै अबको क्रममा आफ्ना शुभकामनाका भनाइहरू राखिदिनुको लागि म अर्किड कलेज।
भोलि को हुन्छ, भोलिको यहाँको लोकल पत्रिकामा आउनेछ। मगाइमा होस् भोलाजित नेपाललाई मैले यहीँबाट अनुरोध गरेँ। हाम्रो मास्टर मनोज तिवारीले चलाउनुहुन्छ यो माइक्रोफोन मनोज तिवारी सरका लागि।
Thank you. Yes, with all the energy हामी अब फाइनल खेल्न गइरहेका छौँ। फाइनलमा मल्टिपल राउन्डहरू हुन्छन्, हुनेछ र तपाईँहरू अलरेडी सिलेक्ट भएर आउनु भएको छ। सो यति कुरा चाहिँ के हो भन्दा विराटनगर गएर हामीले भोलि धनगढीमा आएका विभिन्न स्कुलका विद्यार्थीहरू कस्ता थिए त भन्दाखेरि विथ अल the discipline हामीले यो कुराहरू तपाईँहरूले विथ डिसिप्लिन अडियन्सको रूपमा बसिदिनु भयो भने खेल अझै मर्यादित हुने थियो र खेल अनुसारका नियम हुनेछन्। हार जित आफ्नो ठाउँमा छ भनिन्छ।
अघि पनि हाम्रा साथीहरूले भन्नुभएको छ, तपाईँहरू नै हो भोलिको कर्णधार, भोलिका डाक्टर, इन्जिनियर, पाइलट, वकिल, प्रोफेसर तपाईँहरू नै हो। तपाईँहरूसँग त्यो सम्भावना छ। र धनगढी नगरका केही विद्यालयसँग थोरै अघि हाम्रो दिपेश सरले पनि गुनासो पोख्नुभयो, मेरो पनि थोरै गुनासो छ। 21वटा माविमा 7वटा मावि अनुपस्थित रहनु भएको छ। सायद उहाँहरूले केही कुरो गुमाउनु भएको छ होला। हामीले यहाँ आएर यो कार्यक्रम गरिरहँदाखेरि हाम्रो थोरै कुराहरू हामीले के सेयर गर्न चाहन्छौँ भने हामीले 21वटै माविका क्लास 10 जो एसईबाट चाहिँ उत्तीर्ण भएर जाने विद्यार्थीहरू हुनुहुन्छ, उहाँले अर्किड कलेजमा +2 साइन्स र म्यानेजमेन्ट पढ्न चाहँदाखेरि हरेक स्कुलको टपर स्टुडेन्टलाई स्कुलले साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट जे पढ्दाखेरि पनि 80% स्कलरसिप प्रोभाइड गरिदिन्छ। तपाईँहरूमध्ये यहाँ कोही क्लासको टपर हुनुहुन्छ तर आजको क्विजको कम्पिटिसनमा फर्स्ट, सेकेन्ड, थर्ड हुनु भएन। तपाईँलाई अर्किड पढ्न मन लाग्यो भने क्लासको टपरले 80% स्कलरसिप पाउनुहुन्छ, सेकेन्ड टपरले 70% र थर्ड टपरले 60% स्कलरसिप पाउनुहुन्छ। यो कुरा हामी यो कार्यक्रम मार्फत धनगढी नगरपालिकाका सबै माविका विद्यार्थीहरूलाई जानकारी दिन चाहन्थ्यौँ। जुन जुन विद्यालयका विद्यार्थीहरू आज उपस्थित हुनुहुन्न र तपाईँको टचमा रहनु भएको छ, तपाईँहरूको साथी हुनुहुन्छ, उहाँहरूलाई यो कुरो जानकारी गराइदिनुहोस्। र तपाईँहरूलाई अर्को पनि
सहभागी हुन्छन् कि हुँदैनन्, बा यो क्विजलाई बुझेका छन् कि छैनन्, जानेका छन् कि छैनन्, मलाई त्यो शङ्का लागेको थियो। म भ्रममा रहेछु। विराटनगरका विद्यार्थीभन्दा एक कदम अगाडि तपाईँहरू हुनुहुँदो रहेछ। म यो भ्रमबाट मुक्त भएँ। तपाईँहरूलाई म बधाई। र त्यसको ऐना झझल्को त बिहान तपाईँहरूको उपस्थितिले देखाएकै थियो। त्यसमा अहिले आएर तपाईँहरूको शिक्षा शाखा प्रमुख म्यामले बोल्दै गर्दा मलाई लाग्यो धनगढीमाई नगरपालिकाको नेतृत्व सही मान्छेले लिएको छ। अब शिक्षामा अहिले जुन अवस्थामा छ त्योभन्दा अर्कोचोटि आउँदा मैले विश्वास लिएको छु। उहाँलाई म शुभकामना पनि दिन चाहन्छु। र म अलिकति दुखेसो पनि गर्छु तपाईँहरूलाई, शिक्षक साथीहरूलाई, सञ्चालक साथीहरूलाई। सगरमाथाले यो पैलपुर चौरी पार्दा अरूले किन सक्नु पाउनु भएन? तपाईँहरूलाई यो इज्जतको ख्याल गर्नुहोला। अर्कोचोटि आउँदा सगरमाथाले बनाएको पैलपुरलाई निलो, सेतो, रातो, हरियोले भर्नुहोला। म यो शुभकामना तपाईँहरूलाई दिन चाहन्छु। यो तपाईँहरूका लागि चुनौती पनि हो।
किनभने जसले पहिले नै कन्फिडेन्स राख्छ उसले अवश्य जित्छ, जो भाग लिन आउँछ त्यो जिते बराबर हो। मलाई त के लाग्छ भने प्राविधिक रूपले आज जित्ने सुनगाभा हो, तर यहाँबाट हेर्दाखेरि मलाई त सगरमाथाले जिते जस्तो कता कता लागिरहेको छ। यसको अर्थ यो हो, सुनगाभाले पासा पल्टाउँदै पल्टाउँदै ल्याएर फर्स्ट भएको छ। त्यसलाई विश्व शान्तिले उस्तै चुनौती दिएको छ। म विष्णुपुर भवानीपुरले जुन ढङ्गले अब हामी प्राइभेट स्कुलका सञ्चालकहरूले क्वालिटीमा एकदमै ध्यान दिएनौँ भने सरकारी स्कुलका यी विद्यार्थीहरूले हामीलाई च्यालेन्ज गर्नेछन्। यो हाम्रो लागि चुनौती पनि हो। त्यसैले यहाँ मलाई लाग्छ रामविलास सर आउनुभएको छ, उहाँलाई पनि म यहाँबाट सल्युट गर्न चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। अरू जो जसले हार्नुभयो त्यो हारेको होइन, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले अरूलाई जिताइदिएको हो, हारेको होइन। त्यसैले तपाईँहरूलाई पनि म बधाई भन्न चाहन्छु। र यो धनगढी माईमा आइरहँदा म एउटै कुरा यो भन्न चाहन्छु, तपाईँहरू चासो राख्नुहोस्, भन्नुहोस्, जुनसुकै बेला जुनसुकै सामाजिक कार्य गर्न सिएसआर भन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हुन्छ प्राइभेट संस्थाको, त्यो सिएसआर पुरा गर्न अर्किड कलेज र सिएमसीएसको टिम सदैव तयार छ। तपाईँहरू सम्झिनुहोस्, सिट्टी बजाउनुहोस्, सिट्टी बजाएको भोलिपल्ट हामी यहाँ आएर त्यो कार्यक्रम गर्नेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, तपाईँहरू जुन उत्साहका साथ अहिले पढिरहनु भएको छ, भोलि पैसा तिरेर पढ्नु ठुलो कुरो होइन, सबैले पढ्छन्। स्कलरसिपमा नाम निकालेर तपाईँ पढ्नुहोस्। अर्किडले तपाईँहरू जस्ता क्षमतावान विद्यार्थीहरूलाई छानी छानी निशुल्क पढाउँछ, त्यो घोषणा पनि म यहीँबाट गर्न चाहन्छु। तपाईँहरू आउनुहोस्, हामी पढाउँछौँ, तपाईँहरू चिताउनुहोस्, हामी पुर्याउँछौँ।
र यो कार्यक्रम अर्गनाइज गर्ने संस्थालाई धेरै धेरै धन्यवाद छ। धनगढीमाईको समन्वयमा यो कार्यक्रम भएको थियो। म शिक्षा शाखा, म प्रशासन अधिकृत सावित्री शाह, धनगढीमाई नगरपालिकाबाट। वास्तवमा यो चाहिँ जुन आज प्रतियोगिता क्विज कम्पिटिसन भयो, हाम्रो संस्थागत विद्यालय, निजी विद्यालयबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै हार्दिक बधाई छ र धन्यवाद पनि छ। जुन उत्साहका साथ यहाँ चाहिँ हामी भाइ बहिनीको प्रतिभालाई देख्यौँ, वास्तवमा कोही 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 भन्दा कम छैन। हामीको सोचेका भन्दा पनि यहाँबाट जुन जवाफ आयो त्यो साह्रै नै प्रशंसनीय योग्य छ, एकदम एडमायरेबल छ। भाइ बहिनीहरूको जुन एउटा इनर्जेटिक जहाँ हाम्रो सरहरूले भनिराख्नु भएको थियो विथ इनर्जी भनेर जतिखेर युज गर्नुहुन्थ्यो, वास्तवमा भाइ बहिनीहरूले देखाउनु भएको छ। र यहाँहरूलाई आगामी दिनमा यस्तै नै गरिराख्नु भयो भने अहिले हाम्रो उपसचिव पढ्ने, लोकसेवा पढ्ने भाइ बहिनीहरूले पछिका दिनमा साह्रै नै यसले हेल्प सहयोग गर्छ भन्ने कामना पनि छ। र यस्तो प्रतिभा आफू समय समयमा स्कुलले र कुनै संस्थाले गराइदिए गर्छु भन्ने होइन, आफू पनि यसमा निरन्तर कन्टिन्युटी दिनुपर्छ भन्ने मेरो आग्रह छ। र यसैलाई चाहिँ यहाँ भाइ बहिनीहरूले लागिराख्नु भयो भने भोलिका दिनमा सचिव सचिव हुन गाह्रो छैन भने र शाही जागिर खान सजिलो हुन्छ भन्ने कामना पनि छ। र जुन आयोजक सरले दिनभरि यहाँ हाम्रो धनगढीमाई नगरपालिकामा आएर आफ्नो अमूल्य समय दिएर हामीलाई जुन एउटा उत्साहजनक जुन बाटो देखाउनु भएको छ, धनगढीमाई नगरपालिकाले यसलाई हृदयदेखि नै मनन गर्नेछ र आगामी दिनमा यस्ता यस्ता कार्यक्रम गर्न धनगढीमाई नगरपालिका पनि प्रतिबद्ध हुनेछ भन्ने आशा अपेक्षा रह्यो।
Again, Vishwa Shanti, pick your question. सगरमाथालाई भनेर चिनिन्थ्यो। What is the earlier name of Sagarmatha? सगरमाथालाई Sagarmatha भन्दा अगाडि के भनिन्थ्यो तिमीहरूको स्कुललाई? समय सकिएको छ। अन्तिम प्रश्न रोज्ने पालो सगरमाथाको के छ? 3। I have a dream भन्ने महान युक्ति या
50% स्कलरसिप पाउनुहुन्छ र थर्ड हुने विद्यार्थीले 60% स्कलरसिप पाउनुहुन्छ। र बाँकी विद्यार्थीहरू तपाईँहरू सबैजनाले आज यहाँको पार्टिसिपेन्टको प्रमाणपत्र पाउँदै हुनुहुन्छ। त्यो प्रमाणपत्र लिएर आउनुहोस्। फर्स्ट सेकेन्ड थर्ड सबै कुरो होइन, जो सहभागी भएका विद्यार्थी सबै ट्यालेन्ट विद्यार्थी हुन्, तपाईँहरू सबैले 50% स्कलरसिप पाउनुहुन्छ। म एउटा सानो इभिडेन्स बताउँ, यही एरियाको प्रेरणा कामती भन्ने बहिनी सिराकै हुन्, यही आसपासकै बहिनी हुन्। हामी कहाँमा लगभग अहिले क्लास 11मा 900 विद्यार्थी भर्ना भएका छन् साइन्स म्यानेजमेन्ट गरेर। त्यो प्रेरणा कामती भनेको यही एरियाका गभर्मेन्ट स्कुल पढेर गएकी बहिनी हुन्। उनीले होल कलेजभरि उनी कलेजमा थर्ड भएकी छिन्। राम्रो रिजल्ट ल्याउनको लागि विद्यार्थी बोर्डिङमै पढ्नुपर्छ भन्ने छैन। अहिले सरकारी स्कुलले पनि राम्रो रिजल्ट दिइराखेको छ। सरकारी स्कुलका यहीँ भएका विद्यार्थीहरूलाई अघि मैले अघिदेखि हेरिराखेको छु, विद्यार्थी भाइ बहिनीहरूसँग सम्भावना छ। र अशोक मण्डल भन्ने भाइ ती सप्तरी कञ्चनपुरतिरका पर्छन्, ती अहिले अर्किड स्कुलका टपर हुन्। उनी पनि गभर्मेन्ट स्कुलकै विद्यार्थी हुन्। र यहाँ गभर्मेन्ट स्कुलका विद्यार्थीहरू आज फर्स्ट सेकेन्ड थर्ड नभएको र थोरै खिन्न भएको मैले देखेको छु। त्यस्तो चाहिँ खिन्न हुनु पर्दैन। एकचोटि असफल हुने बित्तिकै जिन्दगीमा असफल हुन्छ भन्ने छैन। असफलता नै सफलताको प्रतीक हो। फेरि फेरि हामी यस्ता कार्यक्रम लिएर आउनेछौँ। ती कार्यक्रममा यहाँहरूको सहभागिता रहोस्। र अब समय धेरै बाँकी छैन। विद्यार्थी भाइ बहिनीहरूले एकदमै लामो समयदेखि अनुशासित भएर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, उपस्थित विद्यालयका प्रतिनिधिहरू, गेस्ट सबैलाई एकमुष्ट फेरि हृदयदेखि धन्यवाद दिँदै म आजको कार्यक्रमबाट अहिले एकछिनको लागि यहाँबाट
प्रिन्सिपललाई म अनुरोध
लागेको होला। अर्किड कलेज यत्रो यहाँ आएर यत्रो लगानी गरेर चाहिँ यस्ता कार्यक्रम गर्न सक्ने कलेज महँगो होला, महँगो छ, तर तपाईँहरूको लागि होइन। आजको कार्यक्रममा यो क्विजमा फर्स्ट हुने विद्यार्थीहरूले, यदि तपाईँ अहिले क्लास 8मा पढ्दै हुनुहुन्छ, क्लास 9, 10 2 वर्षपछि एसई दिएर अर्किड कलेजको विराटनगरमा अर्किड कलेज पढ्ने इच्छा व्यक्त गर्नुभयो भने आजको विनर हुने हरेक विद्यार्थीले साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट जे पढ्दाखेरि पनि 80% छुट पाएर 20%मा तपाईँ पढ्न पाउनुहुन्छ।
भनेर कसलाई चिनिन्छ?
युवा उद्यमी भोलाजी सिंहले जुन कार्य यो क्षेत्रमा गरिरहेको छ उसलाई पनि साथ दिनुहोस्। म सबै सरहरूलाई चिन्दिनँ, सबै म्याडमहरूलाई चिन्दिनँ, तर यो ठाउँमा तपाईँहरूको उत्साह, तपाईँहरूको साथ, यो घाममा बिहानदेखि निरन्तर एकछिन पिसाब फेर्न पनि कोही नगइकन बसेर जुन देखाउनु भएको छ, मैले चाहिँ साँच्चै हृदयदेखि मेरो जुन भ्रम थियो तपाईँहरूप्रति त्यो सकिएको छ। तपाईँहरू उत्कृष्ट हुनुहुन्छ, सम्मानको योग्य हुनुहुन्छ। अर्किड कलेज फेरि पनि तपाईँहरूलाई नमन गर्न चाहन्छ र आउने दिनहरूमा पनि फेरि फेरि हामी यहाँ आउनेछौँ। तपाईँहरू विराटनगर आउँदा एकचोटि सम्झिनुहोस् शैक्षिक कार्यक्रमका लागि, त्यति बेला अर्किड कलेज तपाईँहरूसँगै रहनेछ भन्दै र यहाँहरूको समग्र साथको लागि हार्दिक आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। जय विद्यार्थी।